नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। 72 जनाको निधन हुने गरी 2079 माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना अघिको ककपिट भोइस रेकर्ड सार्वजनिक। को पाइलट अन्जु खतिवड़ालाई पाइलट कमल केसीले विमान अवतरण अघि प्रशिक्षण दिइरहेको सुनियो। दुर्घटनामा चालक दलको कमजोरी रहेको अध्ययन प्रतिवेदनको पनि निष्कर्ष। जापानमा हुने सेमिनारमा सहभागी गराउने भन्दै अवैध रूपमा जापानमा नेपाली भित्र्याउने समीर लामा पक्राउ। फर्जी कागजात बनाएर 23 जनाको भिजा आवेदन दिएको र लाखौं रुपैयाँ असुल गरेको आरोप। प्रतिनिधि र राष्ट्रिय सभाद्वारा राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति गठन गर्नका लागि 12 सांसदको नाम अनुमोदन। सभामुख देवराज घिमिरेले प्रस्तुत गरेका 11 सांसदहरूको नाम अनुमोदन हुँदा राष्ट्रिय सभाबाट भने एक सांसद मात्र छनौट। ललितपुरको बालकुमारीमा दुई युवाको ज्यान गएको घटनामा निलम्बनमा परेका दुई प्रहरीको निलम्बन फुकुवा। कानून शाखाको पत्र अनुसार ललितपुरका तत्कालीन डीएसपी उमेश लम्साल र तत्कालीन यातायात मन्त्री प्रकाश ज्वालाका पीएसओ असै बोधराज अधिकारीको निलम्बन फुकुवा। सहकारीको बचत अपचलन, हिनामिना र ठगीको छानबिन गरिरहेको संसदीय विषय समितिले पूर्व गृहमन्त्री तथा रासवपा सभापति रवि लामिछानेलाई सोधपुछका लागि बोलाउने, तत्कालीन गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाउने तयारी। सहकारी संस्था छानबिन समिति सदस्य रहेका बद्री पाण्डेको स्थानमा दिलेन्द्र प्रसाद बडुलाई लगियो। पाण्डे पर्यटन मन्त्री बनेपछि समिति सदस्यमा बडुको नाम प्रस्ताव गरेकोमा सभाद्वारा अनुमोदन। सरकारद्वारा विभिन्न 18 देशका लागि राजदूतको सिफारिस। मन्त्री परिषद बैठकद्वारा बागमतीमा दीपक प्रकाश देवकोटा, लुम्बिनीमा कृष्ण बहादुर घरती र कर्णालीमा यज्ञराज जोशी प्रदेश प्रमुखमा नियुक्त। 22 जना सचिवहरूको एकैपटक सरुवा। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा रासवपा सांसद अशोक कुमार चौधरीले सरकारको आलोचना गर्न थालेपछि सभामुख देवराज घिमिरेले गरे रुलिङ, विषय केन्द्रित भएर बोल्न दिए निर्देशन। सरकारले विभिन्न 18वटा देशमा राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नगरिएको भन्दै प्रतिनिधि सभामा उठ्यो प्रश्न। संविधानको मर्म अनुसार राजदूत सिफारिस हुनुपर्ने माग, सरकारलाई समावेशितालाई ख्याल गरेर अगाडि बढ्न आग्रह। सरकारको भविष्यबारे चिन्ता नगर्न सचिवहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। कोही पनि कर्मचारी सिग्नेचर गरेकै कारणले नफस्ने दावी, कहाँ जाँदैछु भन्ने स्पष्ट भएर अघि बढ्न सुझाव। 2 वर्ष पुग्न एक साता अघि नै राजीनामा दिने उद्घोष। नेपालमा रेल र पानी जहाज चलाउने सरकारको योजना रहेको प्रधानमन्त्री ओलीको दावी। सवारी साधन, राहदानी, नागरिकता, राष्ट्रिय परिचय पत्र लगायत सेवा लिने ठाउँमा उभिन नसक्ने ज्येष्ठ नागरिक पनि लाइन लाग्नुपर्ने स्थिति दुखद भएको र त्यसको अन्त्य हुनुपर्नेमा जोड। सिंगै देश अब फास्ट ट्र्याकमा कुद्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। विभाग हाल बालुवामा पानी खन्याए जस्तो मात्रै भएकोमा असन्तुष्टि व्यक्त। सबै मन्त्रीलाई 100 दिनमा आफूले गर्ने कामहरूको योजना बनाउन निर्देशन। कृषिमा दिने व्यक्तिगत अनुदान रोक्न प्रधानमन्त्री ओलीको निर्देशन। सामूहिक अनुदानमा सरकार अलिक उदार नै हुने तर व्यक्तिगत अनुदान भने रोक्नुपर्नेमा जोड। सित्तै पैसा दियो भने त्यसले मान्छेलाई बिगार्ने विश्लेषण। धरहरा सञ्चालन गर्न प्रधानमन्त्री ओलीको निर्देशन। धरहराको लिफ्ट खिया लाग्न थालेको भन्दै त्यसलाई प्रयोगमा ल्याउन विलम्ब गर्न नहुनेमा जोड। धरहरा क्षेत्रको पार्किङ कुनै पालिका विशेषको नभएको दावी। वाग्लेले भारतको पक्षधरता लिँदै अभिव्यक्ति दिएको सांसद रघुजी पन्तले आरोप लगाएपछि आफ्नो राष्ट्रिय स्वाभिमानमाथि प्रश्न नगर्न रासवपा सांसद स्वर्णिम वाग्लेको आग्रह। आफू र आफ्नो दललाई कुनै खुफिया प्रमुखलाई मध्यरातमा भेट्न आवश्यक नभएको तर्क। चिनिया राजदूत छनसोङले कूटनीतिक मर्यादा र आचार संहिता विपरीत अभिव्यक्ति दिएको काङ्ग्रेस सांसद रामहरि खतिवड़ाको टिप्पणी। यस विषयमा परराष्ट्र मन्त्रालयले राजदूतसँग स्पष्टीकरण लिनुपर्ने पनि तर्क। लेखा समितिका सभापति ऋषिकेश पोखरेलले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका र बक्यौता रहेका व्यापारीलाई भेटेको माओवादी सांसद माधव सापकोटाको आरोप। रहस्यमय भेट भएको भन्दै छानबिनको माग। एमाले अध्यक्ष ओली गैर कानूनी रूपमा प्रधानमन्त्रीमा नियुक्त भएको माओवादी सांसद राजन दाहालको आरोप। सर्वोच्च अदालतले गैर कानूनी नियुक्ति प्रक्रियालाई खारेज गर्ने दाहालको विश्वास। रुसको हिरासतमा रहेका दुई नेपालीको उद्धार गर्न सरकारसँग एकीकृत समाजवादी सांसद अमरबहादुर थापाको आग्रह। दैलेखको डुङ्गेश्वर गाउँपालिका 6 का बलबहादुर कार्की र तेज बहादुर शाही हाल रुसको हिरासतमा, बिचौलियालाई कारवाही गर्न पनि माग। नेपालीहरू हरेक क्षेत्रमा प्रतिभाशाली र योग्य रहेको एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। आफू 2051 सालमा रक्षा मन्त्री बन्दा कडा रूपमा प्रस्तुत भएको र राजा वीरेन्द्रले तत्कालीन प्रधान सेनापतिलाई बर्खास्ती गर्न नचाहँदा पनि आफूले बर्खास्ती गरेको दावी। राष्ट्रिय दल बन्न 3% थ्रेशोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था भएकाले राजनीतिक अस्थिरता बढेको एमाले महासचिव शङ्कर पोखरेलको भनाई। अस्थिरता बढेको हुँदा थ्रेशोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिने स्पष्टोक्ति।
निर्वाचन आयुक्तमा नियुक्ति गर्न सिफारिस गरेका कृष्णमान प्रधानको सिफारिस संसदीय सुनवाई समितिले अस्वीकृत गरेपछि नेपाल कानून समाजमा पनि फर्काउन नहुने संविधानविदहरूको तर्क। दुर्व्यवहार गर्ने व्यक्तिलाई नै प्रमोट गरे अरू दात्री संस्थाहरूले समेत सहकार्य गर्न छोड्नुपर्ने तर्क। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई विपक्षी बनाएको एउटा रिट संवैधानिक इजलासमा दर्ता गर्न सर्वोच्च अदालतको आदेश। असंवैधानिक रूपमा पदमा बसेकाले प्रतिष्ठानका कार्यकारी निर्देशक बैजनाथ उपाध्यायलाई पदमुक्त गर्नुपर्ने आदेश माग। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले पाए विश्वासको मत। मुख्यमन्त्री लामाको पक्षमा 64 मत, कुल 107 सदस्य मध्ये विपक्षमा 35 मत, 3 मत तटस्थ। संसद भवन निर्माणमा भएको ढिलाइप्रति उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहको असन्तुष्टि। काम गति सुस्त भएको गुनासोपछि आज निरीक्षणमा पुगेका मन्त्री सिंहद्वारा सिफ्ट बढाएर भए पनि बाँकी रहेको काम 9 महिनाको समयावधिभित्र सक्न निर्देशन। पूर्व राज्य मन्त्री रामचन्द्र रायको हत्यामा संलग्न भएको आरोपमा घरमा सहयोगीको रूपमा काम गर्ने 46 वर्षीय वीरेन्द्र राय र राम उज्जैन राय हाल प्रहरी नियन्त्रणमा। जग्गा सम्बन्धी मत भिन्नता र आर्थिक प्रलोभनका कारण हत्या गरेको निष्कर्ष। सुरक्षाकर्मी र कैदीबन्दी बीच भएको कुटपिटमा परी 2 जना कैदीको ज्यान गएको घटनामा 58 जना कैदीबन्दीसँग लिइयो बयान। हत्यामा संलग्नताको आरोपमा यसअघि नै 7 प्रहरी र 8 कैदी पूर्वपक्षका लागि थुनामा। राप्ती नदीमा माछा मार्दै गरेका व्यक्तिहरूलाई गस्तीमा हिँडेका नेपाली सेनाले यौनजन्य हिंसा गरेको आरोप। चितवन राष्ट्रिय निकुञ्जमा कार्यरत सेनाले माछा मार्नेहरूलाई कानून अनुसार कारवाही गर्नुपर्नेमा शारीरिक यातना र यौनजन्य हिंसा गरेको मेघौलीका बासिन्दाको आरोप। सूर्य विनायक नगरपालिका 5 दधीकोट स्थित गडेधारा टोलका करिब 30 घर डुबानमा गैराती परेको भीषण वर्षाका कारण स्थानीय ढुङ्ग्रे खोलामा आएको बाढी बस्तीमा पसेपछि स्थानीयको 30 लाखभन्दा बढी क्षति। उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको पर्वतखण्ड पहिरोले अवरुद्ध। पहिरो खसेर झण्डै 50 मिटर सडक पुरिएपछि अर्मादी मोदी बेणी खण्डको यातायात सेवा ठप्प। केही दिनमै सडक खुलाउने तयारी। नेपाल सहित दक्षिण एसियाली मुलुकमा भारी वर्षासँगै आएको बाढी पहिरोमा परी बालबालिका र किशोर किशोरीहरू प्रभावित भएको भन्दै संयुक्त राष्ट्रसंघ बालकोष युनिसेफद्वारा चिन्ता व्यक्त। प्राकृतिक प्रकोपबाट 60 लाख बालबालिका प्रभावित भएको अनुमान। कोशी, मधेस र बागमती प्रदेशका थोरै ठाउँहरूमा हल्कादेखि मध्यम वर्षा जारी। अबका 3 दिनसम्म नै देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना। बाढी पहिरो जस्ता मनसुनजन्य घटना बढ्न सक्नेतर्फ सतर्कता अपनाउन अनुरोध। दाङको भालुवाङमा ट्रकको ठक्करबाट एक स्थानीय व्यापारीको मृत्युपछि स्थिति तनावग्रस्त। घटना लगत्तै आक्रोशित स्थानीयद्वारा पूर्व पश्चिम राजमार्ग अन्तर्गत भालुवाङमा सडकमै शव राखेर विरोध प्रदर्शन। आज खीर खाएर साउन 15 मनाइयो। साउने झरी पर्ने बेलामा तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने भएकाले खीर खाने परम्परा बसेको विश्वास। आजै अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइयो। कम्बोडियाले नेपाली नागरिकलाई पर्यटक र व्यापार भिजा दिने, कूटनीतिक र आर्थिक सम्बन्ध सुदृढ पार्ने उद्देश्यले यस्तो सेवा दिन लागि, जसबाट दुई राष्ट्रबीचको घनिष्ठ सम्बन्धलाई थप टेवा पुग्ने विश्वास। कुवेतमा अलपत्र परेका 4 नेपालीको उद्धार। एजेन्टले कुवेतमा ल्याएर 3-4 महिनादेखि अलपत्र पारेकाहरूलाई उद्योग समितिका सभापति अब्दुल खानको पहलमा उद्धार। अन्य 5 जनाको उद्धारका लागि पनि पहल जारी। सम्भव भएसम्म विषादीको प्रयोग नगरी अन्नबाली उत्पादन गर्न कृषि मन्त्री रामनाथ अधिकारीको अनुरोध। मन्त्रालयले गर्न सक्ने सहयोग गर्न आफू प्रतिबद्ध रहेको भन्दै रैथाने बालीको बेवास्ता गरिएको भन्दै आपत्ति व्यक्त। विद्युत प्राधिकरणद्वारा म्याग्दीको रघुगंगा गाउँपालिकामा निर्माणाधीन 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको मुख्य सुरुङ आज छिचोलियो। अब एक वर्षभित्र राहुघाटको परीक्षण उत्पादन गर्ने लक्ष्यसहित कामलाई तीव्रता दिएको आयोजनाको भनाई। विद्यार्थीलाई स्वदेशमै उच्च शिक्षाको व्यवस्था गर्न सरकारले ध्यान दिने शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। नेपाल प्रतिभा पलायनको समस्याले आक्रान्त रहेको जिकिर। युवालाई स्वदेशमै रोक्न शैक्षिक कार्यक्रमहरूलाई समयानुकूल परिमार्जन र परिवर्तन गर्न आवश्यक रहेकोमा जोड। त्रिवी सभाबाट शैक्षिक सत्र 2081-82 को लागि 26 अर्बभन्दा बढीको बजेट पास। आन्तरिक आम्दानीबाट 1 अर्ब 57 करोड 61 लाख 70 हजार बेहोर्ने र बाँकी 12 अर्ब 14 करोड 36 लाख विश्वविद्यालय अनुदान आयोग मार्फत सरकारसँग अनुदान माग गर्ने। मंगलबार शेयर बजार 2700 अङ्क नजिक पुग्यो। 35.55 अङ्कको वृद्धिपछि नेप्से परिसूचक 2696 अङ्कमा पुग्यो। आजै कुल 17 अर्ब 26 करोडको शेयर खरिद बिक्री। प्यारिस ओलम्पिकमा प्रतिस्पर्धा गरिरहेका नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल लगातार दोस्रो खेलमा पनि पराजित। प्रिन्सले अब समूह चरणको अन्तिम खेलमा इजरायलका मिशा जिल्बरमनसँग खेल्ने। पौडीबाज एलेक्जेन्डर शाह आफ्नै नामको राष्ट्रिय कीर्तिमान तोडे पनि पहिलो चरणबाटै आउट।
भारतले आउँदो संस्करणको पुरुष एसिया कप 2025 आयोजना गर्ने। 17औं संस्करणको एसिया कप भारतमा हुने एसियाली क्रिकेट काउन्सिलद्वारा पुष्टि। 2025 को एसिया कप T20 फर्म्याटमा हुने। इजरायल हिजबुल्लाह बीच तनाव बढेसँगै लेबननको बेरुत विमानस्थलबाट हुने उडान भोलिसम्मका लागि रद्द। पाकिस्तानको कुर्रम जिल्लामा साम्प्रदायिक हिंसा भड्किँदा 43 जनाको मृत्यु, 50 बढी घाइते। भारतको केरलामा भीषण पहिरोमा परी हालसम्म 93 जनाको मृत्यु, सयौं बेपत्ता। बाढीका कारण दक्षिण म्यानमारमा हजारौं मानिस विस्थापित, हजारौं पूर्वाधार संरचनाहरू डुबे। 13 शहरका नदीहरूको पानीको सतहले चेतावनीको सीमा पार। 4793 घर परिवारका कुल 18,210 मानिसहरू विस्थापित। जापानका 47 प्रिफेक्चर मध्ये 38 वटामा उष्ण लहरको चेतावनी जारी। कुमागाया, कोफू र हमामात्सु सहरमा तापक्रम 40 डिग्री सेल्सियस पुग्ने सम्भावना। स्वास्थ्यमा ध्यान दिन आग्रह। अस्ट्रेलियामा कोभिडका कारण हुने मृत्यु दर अझै पनि औसतभन्दा बढी भएको पाइयो। सन् 2023मा कोभिडका कारण अनुमान गरिए भन्दा 5% बढी मानिसको ज्यान गएको खुलासा। नियमित उपचार तथा नियन्त्रण नगरिएकोले मृत्युदर उच्च। भारी वर्षाका कारण भियतनामको हालङ बे नजिकै कोइला खानीमा पहिरो खस्दा 5 जनाको मृत्यु। 23 देखि 47 वर्ष उमेरका खानी मजदुरहरूको शव फेला। देशको उत्तरी भागहरूमा केही दिनदेखिको भारी वर्षाले आकस्मिक बाढी पहिरो निम्तिँदै। अमेरिकी संघीय सरकारको कुल सार्वजनिक ऋण पहिलो पटक 35 ट्रिलियन अमेरिकी डलर पुग्यो। अहिलेको सरकारले ऋण लिने मात्रै काम गरेर लापरवाही गरिरहेको आरोप लगाउँदै अब खतराको घण्टी बज्ने जोखिम रहेको संघीय बजेट समितिको चेतावनी। र मेटाले करिब 63,000 इन्स्टाग्राम अकाउन्टलाई आफ्नो प्लेटफर्मबाट हटायो। ती सबै अकाउन्टहरू अश्लील गतिविधिसँग सम्बन्धित रहेको मेटाको दावी। 2500 प्रोफाइलको पहिचान, 1300 फेसबुक अकाउन्ट, 200 फेसबुक पेज तथा 5700 फेसबुक ग्रुप पनि डिलिट। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।